नमस्कार, म टेकनारायण भट्टराई, पावर न्युजमा स्वागत छ। विषय विविध छन्, तर सबैभन्दा पहिले यो क्यालकुलेटरको काम सकाउँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकारले दैनिक 5 किलोमिटरका दरले कालोपत्रे सडक विस्तार गरेको निकै जोडपूर्वक बताउँदै आएका छन्। झट्ट सुन्दा बाफरे, दैनिक 5 किलोमिटर, त्यो पनि कालोपत्रे सडक नेपालमै, जहाँ सबैभन्दा लामो पूर्व पश्चिम राजमार्ग केवल 1100 किलोमिटर दूरीको छ, यो सानो देशमा साँच्चीकै दैनिक 5 किलोमिटरका हिसाबले कालोपत्रे सडक 3 वर्षमा लगातार विस्तार हुँदा 5 किलोमिटर इन्टु 365 दिन इन्टु 3 वर्ष क्यालकुलेटरमा हिसाब गर्दा कुल लम्बाइ हुन आउँछ 5475 किलोमिटर। प्रधानमन्त्रीले भाषणै पछि कालोपत्रे सडकको विस्तार लगाएको सुनिरहेका नागरिकहरूबाट बेला बेलामा प्रतिक्रियाहरू आउने गरेको छ। ओली नेतृत्वको सरकारले यति धेरै सडक बनाएको रहेछ, किन देखाउँदैनन् यी मिडियाहरूले? त्यसैले आज दुधको दुध पानीको पानी छुट्याउन र वास्तविकता बुझाउन भनेर म स्टुडियोमा क्यालकुलेटर नै लिएर उपस्थित भएको छु। नेपालको हालसम्मको सबैभन्दा लामो राजमार्ग हो पूर्व पश्चिम राजमार्ग, जसलाई महेन्द्र राजमार्ग पनि भनिन्छ। यसको लम्बाइ 1100 किलोमिटर छ। राजा महेन्द्रका पालामा बनेको हुनाले यसको नाम महेन्द्र राजमार्ग रह्यो। लम्बाइ कति? 1100 किलोमिटर। अब हाम्रो ओली सरकारले 3 वर्षमा बनाएको भनेको कालोपत्रे सडक कति छ? 5475 किलोमिटर। 5475 किलोमिटर। यो कुल किलोमिटरबाट पूर्व पश्चिम राजमार्गको 1100 किलोमिटरले भाग गर्दा हुन आउँछ 4.97। यसको मतलब ओली सरकारका पालामा 4वटा पूर्व पश्चिम राजमार्ग बनेको हुनुपर्ने यो हिसाबले बताउँछ। हो, 4वटा पूर्व पश्चिम राजमार्ग काकडभित्तादेखि कञ्चनपुरसम्म छुने सडक 4वटा लामा सडक हुनुपर्ने प्रधानमन्त्रीले बताएको हिसाब अनुसार देखिन्छ। प्रधानमन्त्री ओलीले यसअघि कसैले नगरेको काम मेरो सरकारले गरेको छ भनेर निकै ध्यान तान्ने गरी निकै जोडपूर्वक निकै पटक भन्नुभएको छ। सरकारका तर्फबाट निकै नै भयङ्कर उपलब्धिका रूपमा प्रस्तुत गरिएको हुनाले र नागरिकहरूले किन देखाउँदैनन् यी मिडियाहरूले ओली सरकारले बनाएका बाटाहरू भनेर आग्रह पनि बारम्बार गरिरहेको हुनाले उहाँहरूको जिज्ञासा शान्त पार्न जरुरी भएको छ। त्यसैले राष्ट्रिय टेलिभिजनबाटै आज भन्नुपर्ने भएको छ कि प्रधानमन्त्रीज्यू, एउटा केवल एउटा राजमार्ग यस्तो देखाइदिनुहोस् जुन ओली सरकारका पालामा शिलान्यास र सम्पन्न भएको सडक यो हो भनेर हामीले रिपोर्टिङ गर्न पाऊँ। हो, एउटै यस्तो सग्लो सडक यही हो भनेर देखाउन पाइयोस्। ल, सम्पन्न भएको पनि चाहिएन। ओली सरकारकै पालामा योजना बनेर कार्यान्वयन चरणमै रहेको एउटा सग्लो सडक देखाइ पाऊँ, हामी रिपोर्टिङ गर्न आतुर छौँ। त्यस्तो सडक जसलाई आज नभए भोलि कुनै दिन केपी शर्मा ओली राजमार्ग भनेर नामाकरण गर्न सकियोस्। झापाको काँकडभिट्टादेखि कञ्चनपुरको महेन्द्रनगरसम्म वारपार नेपाल छुनका लागि मात्रै 1100 किलोमिटरले पुग्दो रहेछ भने प्रधानमन्त्रीज्यू, तपाईँले त 5000 किलोमिटर सडक कालोपत्रे गरिएको उपलब्धिमा उल्लेख गर्नुभएको छ। त्यसैले नागरिकहरू हेर्न चाहन्छन्, मिडियाहरूले देखाएनन्, पक्षपात गरे भनेर हामीमाथि पनि नागरिकहरूले शङ्का गर्ने अवस्था बनेको छ। त्यसैले प्रधानमन्त्रीज्यू, देखाउनुहोस् त कहाँदेखि कहाँसम्म खास खास सडक बन्यो। आफै शिलान्यास र उद्घाटन गरेको सडक छ, त्यो नभए मैले थालेको र गजब प्रगति भइरहेको भनेर एउटा सडक छ भने देखाइ पाऊँ प्रधानमन्त्रीज्यू। आजै हामी झोली गुम्टा बोकेर त्यता जान तयार छौँ रिपोर्टिङका लागि।
दर्शकवृन्द, आजै मैले यातायात मन्त्रालयका विभागीय जिम्मेवारीमा रहेका व्यक्तिहरूलाई लौ न एउटा त्यस्तो सडक देखाइदिनुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा बनेको सडक हो यो भनेर हामीले रिपोर्टिङ गर्न पाइयोस्। उनीहरूले त्यस्तो सग्लो सडक एउटा पनि नभएको बताए। यही कुरा टिभीमा भनिदिनुहोस् न त भनेर हामीले आग्रह गर्दा उहाँहरू बोल्न डराउनु भयो, इन्कार गर्नुभयो। आजकै कुरा हो यो। जे होस् प्रधानमन्त्रीज्यू, म यहाँ नाम लिन्छु, तीमध्ये कुनै एउटा राजमार्गलाई टक्कर दिन सक्ने सडक तपाईँका पालामा बन्यो त्यो थाहा पाउन पाए हुन्थ्यो यदि बनेको छ भने। सडक विभाग र यातायात मन्त्रालयमा त्यस्तो कुनै रेकर्ड नै छैन रे, त्यसैले स्वयं प्रधानमन्त्रीज्यूले नै बताउनु पर्ने अवस्था आएको छ। कहाँ छ त्यस्तो सडक? हामी त्यसको रिपोर्टिङ गरेर जनतालाई देखाउन आतुर छौँ। म केही राजमार्गहरूको नाम यहाँ लिन्छु, जस्तो कि पोखरा सुनौली, सिद्धार्थ राजपथ, नेपालगञ्ज जुम्ला, कर्णाली राजमार्ग, काठमाडौँ कोदारी अरनीको राजमार्ग, फतेपुर कञ्चनपुर त्रियुगा राजमार्ग, काठमाडौँ धुन्चे पासाङ लामु मार्ग, जनकपुर ढल्केपर जनक मार्ग, लामासाङ्गु रामेछाप पुष्पलाल मार्ग, धरान खाँदबारी कोशी राजमार्ग, डडेलधुरा बैतडी झुलाघाट दशरथचन्द्र राजमार्ग, धनगढी डडेलधुरा भीमदत्त मार्ग, आबुखैरेनी गोर्खा अमरसिंह थापा मार्ग, पोखरा बागलुङ भूपी शेरचन मार्ग, नारायणगढ मुगलिन मदन आश्रित मार्ग, कटारी ओखलढुङ्गा सिद्धिचरण मार्ग, धुलीखेल बर्दिवास बीपी राजमार्ग, धरन धनकुटा मदन भण्डारी मार्ग हो। यस्तै यस्तै कुनै राजमार्ग छ भने नागरिकलाई एउटै भए पनि त्यो राजमार्ग देखाइदिनु पर्ने भएको छ, जुन ओली सरकारका पालामा बनेको राजमार्ग यो हो भनेर। त्यस्तो सडक जसलाई आज या भोलि कुनै दिन केपी ओली राजमार्ग नामाकरण गर्न सकियोस्, यो सडक प्रधानमन्त्री ओलीले बनाउनु भएको हो भन्न पाइयोस्। कहाँ छ? देशको कुन कुनामा बनेको वा बन्दैछ त्यो सडक? सग्ला सडकहरू धमाधम बनिरहेको तर मिडियाले नदेखाएको भान जनतामा परिरहेको छ। प्रधानमन्त्रीज्यू, हामी अप्ठ्यारोमा परेका छौँ यस्तो सडक नभेटेर। र अर्को कुरा, जनतालाई यो पनि सायद भ्रम छैन होला कि शिलान्यास हुनु र खसोखास काम सम्पन्न हुनुमा आकाश जमिनको फरक हुन्छ। शिलान्यास होइन, जनताले खसोखास बनेको एउटा सग्लो सडक खोजिरहेका छन्। बरु त्यो सडक सिनित्त परेको नहोस्, टेढो मेढो खतरा खुत्रुक नै होस्, तर यो हो ओली सरकारका पालामा बनेको खाँटी सग्लो सडक हो। त्यो सडक हेर्ने धोको छ जनताको।
म फेरि गत सालको आफ्नै भनाइ दोहोर्याउन चाहन्छु। कुनै समय सिङ्गो वर्षभरिमा 10 किलोमिटर मात्रै बाटो कालोपत्रे हुने गर्थ्यो। यो सरकार गठन भएपछि प्रतिदिन करिब 5 किलोमिटरभन्दा बढीका दरले कालोपत्रे सडक निर्माण भइरहेको छ, अथवा 5.7 किलोमिटरका दर। यस 3 वर्षको अवधिमा सङ्घ प्रदेश र स्थानीय तहसहितका निकायहरूबाट कालोपत्रे सडक 5498 किलोमिटर निर्माण भयो।
सरकारले कालोपत्रे सडकमा क्रान्तिकारी छलाङ मारेको बताउँदै गर्दा नयाँ बनेको एउटै पनि देखल सडक हामीले ओली सरकारका पालामा बनेको भनेर देखाउने रिपोर्टिङ गर्ने स्थिति छैन, त्यसका लागि क्षमा चाहन्छौँ। काठमाडौँकै सडकदेखि देशभरका प्रमुख राजमार्गको स्तर उन्नतिको हालत के छ? सबैभन्दा बढी चल्तीको सडक मध्येमा पर्छ नारायणगढ बुटोल सडक। अहिले त्यो सडकको अवस्था कस्तो छ भने हुने खानेहरू त्यो सडक छल्नका लागि त्यसबाट जान नपरोस् भनेर भैरवाको फ्लाइट लिन्छन्, काठमाडौँ टु भैरवा। अघि पछि यही छोटो बाटो रोज्ने पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा लगायत त्यो भेगका यात्रु र चालकहरू हैरान भएर नारायणगढ, पोखरा, पाल्पातर्फको वैकल्पिक बाटो रोज्न बाध्य छन्। यस्तै हालत छन् अधिकांश सडकहरूका। तर यस्तो विहङ्गम उपलब्धि देखाइएको छ कि जसको प्रचारका लागि फेरि कुनै दिन जी न्युज र सुधीर चौधरीहरू नेपाल आएछन् भने आश्चर्य नहोला। यो सरकारले अति आवश्यक ठहर गरेर दुर्गममा सडक यातायात विस्तार गरेको पनि देखिँदैन। यो दृश्य पुरानो होइन। प्रधानमन्त्री ओलीका 3 वर्ष कार्यकाल पुरा हुँदै गर्दा 1 महिना अगाडिको डोल्पा जिल्लाको दृश्य हो यो। जिल्ला अस्पतालको यो एम्बुलेन्स खोलामा तुइनको सहाराले पार गरिँदैछ। सडकमा ऐतिहासिक क्रान्ति नै भएको हो भने 3 वर्ष सरकार हाँकिसक्दा पनि सिङ्गो देश नै लजाउनु पर्ने खालको यो दुर्दशा देशमा किन व्याप्त छ प्रधानमन्त्रीज्यू?
यति जरुरी ठाउँमा सरकारको सडक क्रान्ति किन पुग्न सकेको छैन होला? यो दृश्य एकातिर राखेर अर्कोतिर प्रधानमन्त्रीको सडक क्रान्तिको भाषण हेऱ्यो भने खै कहाँ देखिन्छ तालमेल? दर्शकवृन्द, कुरा सरल छ। नेपालमा सडक क्रान्तिको चर्को भाषण गरिरहेको सरकारलाई हजुरले बनाएको एउटा सग्लो सडक देखाइपाउँ सरकार भनेर सोध्न पनि नपाउने। यो 3 वर्षमा सालाखाला प्रतिदिन एउटा पुल निर्माण भएको तथ्याङ्क देखाएर पुलमा क्रान्ति भएको देखाउने सरकारलाई जीवन मरणसँग जोडिएको do or die सिचुएसनमा रहेको अति नै जरुरी ठाउँमा जस्तो कि डोल्पामा पनि किन बन्न सकेन पुल र त्यहाँ सडक? किन तार्नु पर्यो एम्बुलेन्स विस्थापित भइसकेको भनिएको त्यो तुइनबाट? यी प्रश्न सरकारहरूलाई बिझाउनु पर्ने प्रश्नहरू हुन्। नागरिक प्रश्न जहाँ तिखो र सशक्त हुन्छ त्यहाँ लोकतन्त्र बलियो हुन्छ। प्रश्न गर्ने नागरिकलाई कसरी तह लगाउने भन्नेमा होइन, कसरी प्रश्न गर्ने नागरिक तयार गर्न सकिन्छ, असल शासकले त्यसमा योगदान गर्नुपर्छ।
प्रजातन्त्र रहने भनेको कुराहरू चाहिँ कति प्रश्न गर्न सकिन्छ, प्रश्न गर्ने नागरिक तयार गर्न सकिन्छ, त्यसले चाहिँ गाइड गर्ने हुँदो रहेछ नेतृत्वहरूलाई। मलाई यो भन्न अलि डर लाग्छ गुरुवरहरूको अगाडि कि हामी बुद्धिजीवी भनेकाहरूले प्रश्न गर्ने क्षमता गुमाइसकेको छौँ मुलुकमा। किनभनेदेखि सबैको एक एकवटा छाता ओढेको छ, अनिखेर त्यसैको पछाडि लागेको छ, अनिखेर आफूले विश्वास गरेको लिडरले जतिसुकै नि बदमासी गरेको छ भने पनि त्यो बदमासी देखिँदैन, अरूले जतिसुकै राम्रो काम गरेको छ भने पनि त्यो देखिँदैन। मलाई कहिलेकाहीँ डर के लाग्छ भनेदेखि हामी यसरी पोलिटिसाइज भयौँ, दलीयकरण भयौँ कि अब त्यो मर्दाको मलामी यदि कुनै दलको छैन भने मलामी नपाउने अवस्थामा मुलुक पुग्यो।
पूर्व निर्वाचन आयुक्त भोजराज पोखरेलले भने जस्तै दलीय छाता ओढेर नेताका पछि पछि लाग्ने र आफ्नो नेताले जतिसुकै बदमासी गरे पनि नदेख्ने, अरूले जतिसुकै राम्रो काम गरे पनि सराहना नगर्ने अवस्था कुनै पनि देशका लागि डरलाग्दो सङ्केत हो। भोट हाल्दाको क्षण मात्रै मतदाता बन्ने, त्यसपछि सचेत नागरिक बन्ने दायित्व जुन देशका नागरिकले पुरा गर्छन् त्यही देशमा प्रगति, विकास र जनमुखी शासन व्यवस्था फस्टाएको छ। तर त्यसको उल्टो नेपालमा नेताले ढाँट्ने, कार्यकर्ताहरूले झुट फैलाउने र जनताले जे पनि पत्याउने अवस्था झन्झन मौलाउँदै गएको छ। प्रश्न गर्ने संस्कार कमजोर हुँदै गएको छ। दलीयकरणबाट अछुतो व्यक्ति र संस्था भेट्न निकै दुर्लभ हुँदै गएको छ। दर्शकवृन्द, पत्रकारिता पनि त्यसबाट अछुतो छैन। त्यसैले प्रश्न र शङ्का म माथि पनि गर्नुहोस्। तबसम्म प्रश्न र शङ्का गर्नुहोस् जबसम्म मैले कर्म र व्यवहारमै त्यसको जवाफ दिन सक्दिनँ। नेताका भाषण पत्याए जस्तै मेरो पनि ओठे प्रतिबद्धतामा विश्वास गर्नु जरुरी चाहिँ छैन। त्यसो नगर्नुहोला। नेताका पछाडि अन्धभक्त भएर जे पनि पत्याउने, प्रश्न गर्दै नगर्ने र यसै गरी समाज अघि बढ्ने हो भने यो देशको भयानक दुर्दशा धेरै टाढा छैन। त्यसैले भाषणमा होइन, काम र नतिजामा जवाफ खोजौँ। प्रश्न गर्ने, जवाफ माग्ने, खर्च हिसाब र त्यसको फाँटबारी माग्ने, चुनावी नारा, घोषणा र प्रतिबद्धताको कार्यान्वयन खै भन्दै नेतालाई ठाउँको ठाउँ सवाल जवाफ गर्ने नागरिक बन्न जरुरी छ। जति तिखो प्रश्न गर्न सकिन्छ नेतालाई त्यति नै जिम्मेवार र जवाफदेही बनाउन सकिन्छ। त्यसैले प्रश्न गर्ने नागरिक बनाउँ। असल नागरिकको दायित्व कर तिरेर, भोट हालेर, भाषणमा ताली बजाएर मात्रै पुरा हुँदैन। त्योभन्दा बढी आफूले चुनेका प्रतिनिधिहरूलाई प्रश्न गर्ने मेरो हक हो भन्ने चेतनाको विकास हुन जरुरी छ। के हामीमा प्रश्न गर्ने संस्कार र हिम्मत छ? हामीलाई आफैले आफैलाई छामौँ। व्यक्ति व्यक्ति मिलेर नै समाज र देश बन्ने हो। देश भनेकै तपाईँ, म, हामी पर्छौँ त्यसमा। चतुर नेतृत्वले थाङ्नामा सुताउने र हामी नागरिक मस्त सुतिरहने कहिलेसम्म? अबेला भो, अब उठौँ। एउटा ब्रेक, त्यसपछि बाँकी प्रसङ्ग। अब अर्को प्रसङ्ग। दर्शकवृन्द, विश्वभर मङ्गल ग्रहको चर्चा भइरहँदा नेपालमा भने एकाएक चन्द्रमा चर्चामा आयो। प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार विराटनगरको सभामा यति धेरै मान्छे थिए कि आकाशबाट ड्रोनले खिच्न समेत मुस्किल पर्यो र त्यो सभा पुरा आकारको हेर्न चन्द्रमा मात्रै योग्य ठहरियो। धरतीका क्यामेरा र आकाशको ड्रोनले सभालाई पुरा आकारमा खिच्न सकेन, खिच्नै सकेन। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले पृथ्वीबाट पठाएको अन्तरिक्ष यान 7 महिना लामो यात्रापछि मङ्गल ग्रहमा अवतरण गरेको छ। प्रति घण्टा 12,000 किलोमिटरको गतिमा झन्डै आधा अर्ब किलोमिटर दूरी पार गरेर 7 महिनामा यान मङ्गल ग्रहमा अवतरण भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले नासा र संलग्न सबैलाई यो ऐतिहासिक सफलताका लागि बधाई दिएका छन्। विज्ञान र अमेरिकी ताकत एवं प्रतिभाको उनले प्रशंसा गरेका छन्। यता हाम्रा प्रधानमन्त्री पनि के कम, विश्वभर मङ्गल ग्रहको चर्चा हुँदै गर्दा विराटनगरको सभामा उपस्थिति कति ठुलो छ त्यो चन्द्रमाबाट मात्रै देख्न सकिने हाम्रा प्रधानमन्त्रीले ठोकुवा लगाए। प्रधानमन्त्रीको भनाइ थियो, क्यामेरा र ड्रोनहरूले पनि हाम्रो सभाको उपस्थितिलाई फोटोमा उतार्न सकिरहेका छैनन्। आकाशमा चन्द्रमाले मात्रै देखिरहेको छ यो सभा कत्रो छ भनेर प्रधानमन्त्रीको भनाइ। हाँस्ने मजाकमा उडाउने कुरा होइन यो, सिरियसली हाम्रा प्रधानमन्त्रीले भनेकै कुरा हो। नपत्याए सुन्नुहोस्, छोटो अंश छ, त्यसपछि म प्रचण्ड माधव पक्षलाई यसपछि आइलागेको फसाद जोड्नेछु।
आजको सभा कत्रो छ भन्ने हुन त ड्रोनले फोटोहरू खिचिरहेको छ, तर यी ड्रोनहरूले पनि फोटो खिचेर सक्दैन। माथि चन्द्रमाले मात्रै देखाएको छ, आकाशमा लागिरहेको चन्द्रमाले मात्रै देखेको छ कि आजको सभा कत्रो छ भनेर। अरू कसैले पुरा सभा देखाएको छैन। टेलिभिजनमा साथीहरूले घुमाई घुमाई खिच्नु भएको छ, तर यति नै देख्नु भएको छ उहाँहरूले। बाहिर बाहिर कति छरिएको छ, अन्यत्र कति छरिएको छ त्यो देख्नु भएको छैन।
शाकाहारी आन्दोलनले नपुग्ने भन्दै आवेग र उत्तेजनाको निम्तो दिने प्रचण्ड पक्षलाई थप फसाद आइलागेको छ। ओलीलाई जित्नका लागि चन्द्रमाभन्दा टाढाको ग्रहबाट मात्रै देखिने त्योभन्दा ठुलो आकारको सभा गर्नुपर्ने चुनौती अब खडा भएको छ। तब मात्रै ओलीलाई काउन्टर अट्याक हुनेछ, अन्यथा लाख कोसिस गर्दा पनि जसरी सत्ता हात लाग्न सकेन त्यसै गरी नेकपाको आधिकारिकता र सूर्य चिन्ह पनि ओलीकै खातामा पर्ने जोखिम हुनेछ। ओलीभन्दा हामी के कम भन्दै भिड जुटाउने होडमा उत्रिएका प्रचण्डहरूलाई एउटा फ्री एडभाइस के छ भने अहिले नासाको यान, यस नासाको अन्तरिक्ष यान मङ्गल ग्रहमै भौतारिरहेको छ। त्यो यानबाटै आफ्नो पक्षको सभाका तस्बिरहरू खिच्ने यो राम्रो मौका छ। ओली पक्षको ड्रोनको चुरीफुरीलाई यदि मात दिनु नै छ भने अब क्यामेरा र ड्रोनबाट होइन, त्योभन्दा माथि उठेर, त्योभन्दा माथि उडेर अन्तरिक्ष यानबाटै महान गौरवशाली ऐतिहासिक विशाल सभाका तस्बिर र भिडियो उतार्ने उपायमा लाग्नु नै उत्तम हुनेछ। अहिले संयोग राम्रो जुरेको छ। सितिमिति मङ्गल ग्रहमा यान पठाउन मुस्किल हुन्छ, त्यसैले सक्दो छिटो हाम्रा सभाका तस्बिरहरू पनि खिची पाऊँ भनेर नासालाई पत्राचार गर्ने हो भने ओलीलाई आछु आछु पार्न सक्ने यो चान्स छ। मङ्गल ग्रहबाटै खिचेका तस्बिरको आधारमा निर्वाचन आयोग र सर्वोच्च अदालतको सेटिङ पनि ध्वस्त हुने चान्स हुनेछ। मङ्गलबाटै तस्बिर खिचेपछि नाथे चन्द्रमाको के हैसियत, त्यसपछि त फैसला दायाँ बायाँ गर्ने कसको पो हिम्मत होला र सेटिङ फेटिङ ध्वस्त हुनेछ र आन्दोलन गर्ने पालो तपाईहरूबाट सरेर ओलीतर्फ पुग्नेछ। किनकि अस्ति विराटनगरमा ओलीको शोभायमान भनाइ आएको छ प्रधानमन्त्रीको कुर्सीमा बसेर कि विघटन यदि सदर भयो, सदर नभए, विघटन सदर भएन भने संसद विघटन अर्थात् आफ्नो पक्षमा यदि स्थिति आएन भने आन्दोलन हुनेछ प्रधानमन्त्रीको भनाइ। लोकतन्त्रमा आन्दोलनको अधिकार सबैलाई हुन्छ, ओलीलाई नहुने कुरै भएन। तर सरकारको प्रधानमन्त्रीले पदमै टाँसिएर आन्दोलनको धम्की दिनु नैतिकताभित्र पर्दैन। प्रचण्डले शाकाहारी आन्दोलनले पुगेन भन्नु र सरकारमै बसेर आन्दोलनको धम्की दिनु दुवै सभ्य समाजका लागि नालायक हरकत हुन्। खेर दर्शकवृन्द, इलन मस्क नाम गरेका एक व्यक्ति छन् जसले धरतीलाई बचाउने र अन्तरिक्षमा बस्ती बसाउने जस्ता 4-6 वटा प्रोजेक्टमा काम गर्दैमा विश्वभर वाहवाही पाएका छन्। इलन मस्क महोदय धेरै चुरीफुरी नगरे हुन्छ। हाम्रा प्रधानमन्त्रीले कामै गर्न नपाउँदा त 2 घन्टासम्म भट्ट्याएर पनि नसकिने कामै कामको बिस्कुन लगाउनु भएको छ। अझ काम गर्न पाएको भए नेपाल भन्ने देशमा के के हुन्थ्यो होला। इलन मस्क हाम्रा प्रधानमन्त्रीबाट दूरीमा रहनुहोला। 4-6 प्रोजेक्टमा हात हाल्दैमा धेरै चुरीफुरी नगर्नुहोला। नपत्याए आउनुहोस्, हाम्रोमा शिलान्यासको त बाढी नै चलिरहेको छ। अझ चुनाव पक्का होस् न, शिलान्यास र इलन मस्कका जस्ता प्रोजेक्टहरूको त खतमाथि खातमाथि खात लाग्नेछ। नेपालबाट चेतावनी सन्देश पुर्याउनु पर्ने अर्की छन् न्युजिल्यान्डकी प्रधानमन्त्री जैसिन्डा अर्डर्न। यी महिला प्रधानमन्त्रीले आफ्नो सरकारले 2 वर्षमा गरेका काम 2 मिनेट 56 सेकेन्डमा सुनाएर विश्वभर चर्चा बटुलिएकी थिइन्। 2 वर्षका उपलब्धि 2 मिनेट चान्चुनमै सुनाउँदा उनको विश्वभर वाहवाही भयो, उनको भिडियो भाइरल बन्यो। ए संसारभरका नेताहरू हो, सिक जैसिन्डाबाट सरकारहरूले प्रधानमन्त्रीहरूले साँच्चीकै काम गरेको छ भने त्यसको बयानमा धेरै शब्द खर्च गर्नै पर्दैन। 2 मिनेटमै कसरी आफ्ना उपलब्धिको गन्ती लगाउन सकिन्छ त्यसको डेमो हेर भन्दै निकै होहल्ला गरियो विश्वभर। न्युजिल्यान्डका जनताले आफ्नी स्मार्ट महिला प्रधानमन्त्री भनेर नाक ठुलो पारे। उनीहरूलाई के थाहा सरकारले कति धेरै काम गर्न सक्छ र त्यसको बयान 2 घन्टासम्म गर्दा पनि समय अपुग हुन्छ र थाकेर अब त कति सुनाउनु भन्ने अवस्था आउँछ। तिम्रो उपलब्धि नाथे 2 मिनेटको, हाम्रो उपलब्धि 2 घन्टाको, त्यसको नमुना हेर्न मन भए जैसिन्डालाई पनि नेपालमा स्वागत छ। आऊ Nepal, yes Nepal, the country of गैँडा, not rhino. न्युजिल्यान्डकी महिला प्रधानमन्त्री जैसिन्डाको सिको गर्दै बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले पनि आफ्नो सरकारका उपलब्धि 2 मिनेटमै सुनाएर राम्रै चर्चा पाए। यता हाम्रोमा पानी पिउँदै 2 घन्टासम्म उपलब्धिको खातै खात फुकाउँदै सुनाउँदै गर्दा पनि सकिँदैन। शब्द, वाक्य, प्याराग्राफ, पाना र मोटा फाइलमा 2 घन्टा लगाएर उपलब्धि सुनाउने सकस तब पर्छ जब उपलब्धिमा देखाउने ठोस कुरा हुँदैन। अझ काम गर्न पाएको भए स्थिति के हुन्थ्यो होला? धेरैले गर्न चाहेको के काम थियो त्यो जुन यो सरकारले पाएन भनेर व्यापकै प्रश्न गरेपछि सुवास नेमाङले चाहेर पनि काम गर्न नपाएको 1 नम्बरको काम बताएका छन्, एमसीसी पास गर्न दिएन। सुनौ।
बहुमतको सरकारले संसदलाई बिजनेस दिन्छ। बहुमतको सरकारले दिएको कामको आधारमा संसद चल्छ। संसद चल्न सकेन भने, संसदले काम पाएन भने सरकारले ढङ्ग पुर्याएन भन्ने आरोप लाग्छ। सरकारले काम दिएन, काम गर्न सकेन भन्ने आरोप लाग्छ। तर म तपाईँलाई एक दुईवटा उदाहरण बताइदिउँ। यो सरकारले एमसीसी प्रस्ताव सदनमा प्रस्तुत गरेको हो होइन? तपाईँहरूलाई सम्झना छ, एमसीसीको प्रस्ताव धेरै पहिले प्रतिनिधि सभामा प्रस्तुत गरिएको थियो, तर त्यो एमसीसीको प्रस्ताव कहाँ गयो? प्रतिपक्षका साथीहरूले, नेपाली काङ्ग्रेसका साथीहरूले प्रश्न पनि उठाए, होइन त्यो एमसीसी प्रस्ताव कता गयो भनेर। कुनै जवाफ दिइएन, त्यो प्रस्ताव राख्दै राखिएन। 2/3 बहुमतको सरकारले पेश गरेको प्रस्ताव संसदमा किन आएन? काम गर्न दिएन भनेको यही हो। म आफू आफ्नो कुरा भन्दिनँ, अदालतले फैसला गरेको भोलिपल्ट भन्छु। अहिले यति भन्छु, प्रधानमन्त्री 100मा 200% संसदको विघटन फिर्ता हुँदैन, त्यो अदालतबाट समर्थन हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ। प्रधानमन्त्रीज्यूमाथि मलाई साह्रै विश्वास छ।
एमसीसी विरोधमा लागेको नारामा झसङ्ग भएर झड्किएर अलग भएको प्रचण्डको यो दृश्यले पनि बताउँछ कि बाहिर एमसीसी देखाउनका लागि, खपतका लागि, सार्वजनिक खपतका लागि एमसीसीको विरोध, तर भित्रभित्रै एमसीसीको मोह कति छ यो हेरौँ।
एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। आम हडताल सफल पारौँ। प्रतिगमनका विरुद्ध संविधान प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद। संसद पुनः एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन।
दृश्य अलि पहिलेकै हो, तर आज सान्दर्भिक भएर फेरि एकपटक यो देखाएँ। प्रचण्ड एमसीसी नारा, एमसीसी विरुद्धको नारा जब घन्किन लाग्यो, उहाँको अनुहार उत्रियो। जब मन साफ हुँदैन तब बोली, भाषा र चरित्र साफ होस् कसरी? सार्वजनिक खपतका लागि एउटा कुरा भित्रभित्रै अर्कै चरित्र। हाम्रा अधिकांश नेताहरूमा भिन्नता धेरै छन्, तर यो खालको समानता भने दुरुस्तै छ, भित्र एउटा बाहिर एउटा। एउटा 20 सेकेन्डको ब्रेक, त्यसपछि अर्को प्रसङ्गमा हामी जानेछौँ। पावर अर्थात् शक्ति, शक्ति जनतामा छ, सत्तामा होइन, जनतामा समर्पित। Power news. ब्रेकपछि स्वागत छ। अब अन्तिम प्रसङ्ग एउटा मोरङको प्रसङ्ग छ यहाँ। मोरङको इलाका प्रहरी कार्यालय उर्लाबारीमा केही दिन यता तनावपूर्ण स्थिति बनेको छ। एक व्यक्तिको शङ्कास्पद मृत्युबारे प्रहरीले गरेको अनुसन्धान प्रतिवेदनमा मृतक भनी अर्कै व्यक्तिको फोटो टाँसिएको भन्दै आफन्तले प्रहरी कार्यालयमा विरोध जनाएका छन्। उर्लाबारी 5 का प्रवीण बास्तोलाको शङ्कास्पद मृत्युको फाइलमा अर्कैको फोटो प्रयोग गरिएको र नक्कली विवरणका आधारमा मुद्दा कमजोर पार्ने काम प्रहरीबाट भएको परिवार पक्षको आरोप छ। मृतककी बहिनी सदीक्षाले प्रहरी कार्यालयबाटै फेसबुक लाइभ गरेर प्रहरीले ज्यादती गरेको भन्दै प्रतिवादमा उत्रिएपछि त्यो फेसबुक लाइभले धेरैको ध्यान तान्यो। यो एउटा दृश्य हेरौँ, त्यसपछि बाँकी प्रसङ्ग।
नक्कली मिसाइल तयार पारेर नक्कली फोटो हालेर मरेको मान्छे अझ मेरो दाइलाई मैले चिन्दिनँ रे, आफ्नो दाइ चिन्नुहुन्न रे अझ मलाई। त्यो पनि भनेको होइन भने भनेको होइन भन्नु सर। तपाईँ जस्तो मान्छेको करतुत थाहा हुनुपर्छ सबैलाई। We don't want Inspector Uddhav Pokhrel in Urlabari police thana. We don't want you here. We don't want you here. थाहा छैन। We don't want Inspector Uddhav Pokhrel in Urlabari police station. We don't want you here. यहाँनिर हामीलाई ढुङ्गा मुढा हुनेसम्म अवस्था आएको छ। उर्लाबारी प्रहरी कार्यालयमा छौँ हामी। मेरो दाइको नक्कली फाइल बनाएर नक्कली फोटोहरू हालेर नक्कली मिसिन तयार पारेर हामीलाई कहिले हेर्न पनि दिनुहुन्न थियो। आज मैले मेरो दाइको कस्तो फोटो खिच्नु भयो तपाईँहरूले भनेर हेर्न खोज्दाखेरि नक्कली फोटो नक्कली प्रमाणहरू राखिएको थियो फाइलमा। त्यस्तो नक्कली प्रमाणको आधारमा अदालतबाट तपाईँहरूको केस फर्क्यो भनेर हामीलाई सुनाउने। मेरो दाइको फाइल चाहियो, फाइल चाहियो। इन्सपेक्टर उद्धव पोखरेल हामीलाई चाहिँदैन। जहिले धम्काउने थर्काउने तपाईँहरूको केस अगाडि बढ्दैन भन्ने हामीलाई त्यस्तो त्यस्तो गर्नुभएको छ। म मृतकको बहिनी, मैले देखेँ मेरो दाइको नक्कली फाइल तयार पारेको। होइन, यही हो, यो फोटो होइन मेरो दाइको, यो फोटो होइन मेरो दाइको, मेरो दाइ होइन यो, मेरो दाइ होइन यो। ल्याउनुहोस् फोटो, म उभिन्छु, म उभिन्छु, म उभिन्छु। प्लानबद्ध रूपमा हेर्नुहोस् दर्शक प्रेम, यहाँ के के चलखेल हेरबदल भएको छ। मेरो फोन स्विच अफ हुन आँटेको छ। यहाँनिर हामीलाई अघिसम्म हामीलाई थर्काउने काम भइरहेको थियो। हामीले उनीहरूको गल्ती पत्ता लगाएपछि आफू चुप्प लागेर भागेर कहाँ गएर फाइल तयार पारेर आउनुभएको छ। दर्शक हेर्नुहोस्, मैले गलत बोलेको भए मलाई पनि हाल्नुहोस्। यो भर्खर प्रिन्ट आउट भएको छ। हो, यो भर्खर प्रिन्ट आउट गरेको हो क्या यो? यो भर्खर, यो अघि ठिकै थियो, फोटो चेन्ज भयो। देखाउनुहोस्, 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 देखाउनुहोस्। अघिको फोटो सबबाट यो फोटो दाँच्छौँ हामी। अघिको फोटोमा हाफ प्यान्ट लगाएको छ हजुर, हेर्नुहोस् फोटो चेन्ज छ यहाँ, देखाउनुहोस्। अहिले यहाँ मेरो दाइको अर्को फोटो ल्याएर प्यान्ट लगाएको देखायो यहाँ, हेर्नुहोस्। हात छोड्नु, यो हात छोड्नु। मेरो दाइको मरेको फोटो यो अहिले नयाँ प्रिन्ट आउट गरेको छ उनीहरूले, नक्कली फोटो राखेको थियो। बोल्नुहोस्, जनताको अगाडि बोल्नुहोस्, जनताको अगाडि बोल्नुहोस्, जनताको अगाडि बोल्नुहोस्।
प्रहरी कार्यालयभित्रैको यो तनाव।
परिवारले प्रवीणको मृत्यु शङ्कास्पद भन्दै पुस 9 गते केही व्यक्ति विरुद्ध प्रहरीमा किटानी जाहेरी दिएका थिए। प्रहरीले दोषी उम्काउन र मुद्दा कमजोर बनाउन मृतकको तस्बिर भन्दै अर्कैको तस्बिर प्रतिवेदनमा संलग्न गरेको देखिएपछि आइतबार र सोमबार प्रहरी कार्यालयमा प्रदर्शन र तनावको स्थिति बन्यो। इलाका प्रहरी कार्यालय उर्लाबारीका प्रहरी निरीक्षक उद्धव पोखरेलले फेसबुक लाइभमै फोटो मिसप्लेस भएको स्वीकारेको पनि यो लाइभमा सुनिन्छ। जिल्ला प्रहरी कार्यालय मोरङले डीएसपी मानबहादुर राईको नेतृत्वमा छानबिन समिति बनाएको जानकारी यस विषयमा दिएको छ। दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको लागि हामीले निर्धारण गरेका अरू केही विषयहरू समेट्न पाइएन। अर्को श्रृङ्खलामा भेट्ने गरी यो अङ्कबाट बिदा चाहन्छु। नमस्कार।